होइन सर, हजुर। यता यस्तो अलिक तानेर चेन गेट पनि थप्दा नि हुन्छ क्या।
दर्शक महानुभावहरू, आज राति करिब करिब 4 बजेर 8 मिनटको समयमा यो धरान 3 माछा भौडी चोकमा रहेको जोर्डन ज्वेलर्सबाट चाहिँ चोरी भएको छ केही सुन चाँदीहरू।
म सुनिल सापकोटा, जोर्डन ज्वेलर्स मेरो पसल। अनि त्यही हो, अहिले बिहान बाहिर रहेको चाहिँ चाँदीको सामानहरू चाहिँ लगभग तपाईँको 16देखि 17 केजीसम्मको भयो।
हजुर।
अनि बाहिर टुटफुट अब कसैले अब जोडगाँस गर्न दिएको सामानहरू पुरानो होइन, अनि तपाईँको अब पुरानो कुनैले अब त्यसलाई रिपेयरिङ गरिदिनु भनेको कुराहरू, त्यो चाहिँ सुनको सामानहरू त्यो चाहिँ लगभग तपाईँको 5 तोलाको भयो होइन। अनि चाँदी चाहिँ 17 केजी।
ए, यो समय हेर्दाखेरि बिहान 4 बजेतिर।
बिहानको 4:30देखि 5 बजेको भित्रमा हजुर बिहानको
हजुर। र यो चाहिँ एउटा गिरोह नै जस्तो पनि रहेछ होइन?
गिरो। हजुर, यतापट्टिको त्यो अगाडि वडाको त्यो सिसी क्यामेराले हेर्दाखेरि 8-9 जनाको ग्रुप आएर अनि 4-5 जना उता बसेर अनि अगाडि चाहिँ तन्ना जस्तो एउटा कपडाले चाहिँ छेकेर चाहिँ अनि 3 जना चाहिँ त्यो तन्नादेखि भित्रपट्टि सटर तान्ने अनि एकजना भित्र छिरेर सामानहरू प्याक गरेको सिसी क्यामेरामा चाहिँ देख्यो।
हजुर। हजुर। तपाईँको आफ्नो सिसी क्यामेरामा पनि देखिएको छ त्यो।
हजुर, सिसी क्यामेरामै देखिएको छ, मेरै क्यामेरामा त।
फेसहरू चाहिँ के छ, क्लियर छ कि छैन?
फेसहरू कतिले अब टोपी लगाएको छ, कतिले मास्क लगाएको छ होइन, अनि कतिले भेषहरूले मुख छोपेको छ, त्यस्तो देखियो।
एकदमै है, यो त मुख्य अब माछा भौडी चोक भनेको त एकदम व्यस्त पनि हो।
चोक एकदम यो त भानी चोकदेखि अब तपाईँको 1 मिनटको यात्रा हो नि।
त्यही त। अब बिहानै फेरि धरानमा के छ भने इभिनिङ के अरे मर्निङ वक गर्ने मान्छेहरू पनि ओहोरदोहोर गरिराखेकै बेलामा, किनभने 4 4:30 भनेको त मान्छे उठिसकेको हुन्छ है।
हजुर,
यतातिर सुरक्षाको अरू के रहेछ उपाय?
यहाँ हामीले एकजना सेक्रेटरी चाहिँ यहाँ राखिएको थियो होइन, अनि त्यो हिसाबले अब उहाँले भन्नुहुन्छ म हिँडिसकेको थिएँ भन्ने, तर 4:30 4 बजी त हिँड्ने कुरा भएन, के हो अलिकति अब त्यसमा पनि हामीले अलिकति उहाँहरूलाई बुझ्नुपर्ने छ।
हजुर। हजुर।
एकजना अब यहाँ हामीले प्रत्येक दोकानले पहिले पैसाहरू अलिअलि दिँदै अब हामीले पनि महिनाको 1000 रुपियाँ दिने, अरू सुन दोकानेहरूले 1000 रुपियाँ, अरूले 400 500 गरिकन यहाँ टोटल्लीले तिरेको छ।
हजुर।
अनि बस्नु चाहिँ पर्ने।
के छ अहिले तपाईँहरूले प्रहरीमा निवेदन दिइसक्नुभयो?
प्रहरीमा निवेदन दियौँ, मुचुल्का उठाएर लानुभएको छ, फेरि एकचोटि बोलाउनु भएको छ, अब जाने क्रममा छ।
हजुर। हजुर। हुन्छ, हस्, thank you.
मैले 9 बजीतिर
9 बजे पसल खोल्न आउँदा मात्रै थाहा पाउनुभयो?
खोल्दा आउँदा मात्रै
कस्तो के चाबी फोडेको थियो कि अथवा के?
चाबी साबी सबै ठिकै नै थियो, त्यो बिचको भाग काटेको थियो। अनि मैले चाहिँ अब कोसिस गरेछ चोर्नुलाई भन्ने लाग्यो, अनि चाबीहरू सबै खोलेर हेर्दाखेरि चाहिँ भित्रको सामानहरू चाहिँ थिएन क्या, लथालिङ्गै थियो होइन।
ए
अनि त्यो सटर चाहिँ अलिकति पातलो भएको कारणले तानेर चाहिँ भित्र छिरेछ, अलिक सानो मान्छेलाई चाहिँ छिरायो, फुच्चेलाई चाहिँ छिरायो।
एउटा कुनै फुच्चेलाई चाहिँ भित्र छिरायो, जिउ सानो भएकोलाई छिर्न पनि सजिलो भयो होला।
हजुर
ए, त्यस पछाडि खबर प्रहरीमा गर्नुभयो।
हजुर,
कति वर्षदेखि यो सञ्चालनमा छ?
म यही लाइनमा धरान 3मै व्यवसाय गरेको चाहिँ 10 वर्ष भयो मेरो, होइन 10देखि 11 वर्ष भयो होला धरान। अनि यहाँनिर चाहिँ अब यो बाटोको क्रममा बढ्ने क्रमले गर्दा यहाँ सरेको चाहिँ 1.5 वर्ष भयो, तर यही रोडै हो, रोड चाहिँ यही नै हो, अलिकति पर।
1.5 वर्ष। हजुर। ए, ठिक छ।
तानेछ।
ए, अनि यो काटेर तान्दाखेरि हजुर।
यस्तो यता आएछ अनि त्यो मुनिबाट छिरेछन् क्या माथि।
ए, अलिकति त्यो मान्छे छिर्नै भयो।
छिर्ने भयो, कतिवटाले तान्यो अनि एउटा छिरी गएको छ।
गयो त भेट भयो दुइटा
ए, भनेपछि पुरै ग्रुपै रहेछ है यिनीहरूको।
पुरै ग्याङ बौडी।
पसल चाहिँ यहाँनिर छ, यो ठ्याक्कै हेरो भएकोमा होइन?
हेरो भएको पर्छ
भनेपछि यो जुन पहेँलो लुगा लाग्यो यिनीहरू चाहिँ त्यो ग्याङ हो चोरी गर्ने। त्यो टाइम भनेको आज बिहानको 3 बजेर 49 50 मिनट गइरहेछ।
टाइमिङ बिग्रेको छ भन्दा लाइट कस्तो छ बसेको।
पुरै यो केटा है,
यसलाई चाहिँ दाजु एकछिन स्लो गर्नु नि। यो अर्को पनि हो,
यो
हिँड्दै आएछ, गाडीहरू हिँड्दैछ यहाँ।
निलो
यिनीहरू सबै हो क्या, यो पनि हो, यो पनि हो।
त्यो मान्छेलाई फिलिङै छैन क्या, त्यो चोरमा भनेको क्या।
यहाँ दुईजना चाहिँ त्यहाँ ठ्याक्क अडियो।
यो येलो लाउने पनि हो।
यो येलो लाउने त पुरै रहेछ,
सबै उठेर गयो,
सबै उठेर गयो। ए अब चाहिँ सुरु भयो है यहाँनिर।
अब सुरु भयो।
होइन, यो त
10 जना भन्दा माथि छ।
त्यो कपडा हल्लाउँछ होला होइन,
अझै यहाँबाट जाँदै गरेको पनि देखिँदै थियो, हेर्नुभयो?
त्यो हेर्छ।
ए अघिदेखि उहाँले हेर्नु भन्दैछ, त्यहाँ हेर्दिनँ।
ए चार्ज भइरहेको छ कि
त्यो ठाउँमा चाहिँ अँध्यारो रहेछ है।
हटाइदिउँ
हजुर,
छ अनि यहाँ आइपुग्दा चाहिँ यताको देखेको छ कि यतापट्टि
आज रात त हो त अहिले बिहान अहिले।
ठ्याक्क कतिखेर
त्यहाँबाट सट्टा आउँछ, उताबाट सट्टा आउँछ, अनि त्यहाँ ठ्याक्कै त्यो कुना
छैन हिँडेको 4 8 5 होइन।
4:08 निक्ल्यो।
हो चोरी गरेको सबै
कतिजना छ? 1 2।
ल चोरी गरिसकेको यो ग्याङ यसरी फर्किँदैछ।
यो फेरि पूर्वतिर फर्केको रहेछ नि त, यो तलको त्यहाँनिर त।
गयो कि अँ
यो त यता पनि साथी फर्क्यो नि त।
यो अर्कोपट्टि हो कि जान्छ भान्सोपट्टि नै आएको, ओडापट्टि आयो क्या, ओडा।
सानो भान्चोपट्टि गयो कि त ओडाको छ होइन।
निकाल ले खड़ा बैठ। तोरा भीते हेती करके कपर बाटे पैसा उठे कपर का तो कोई कुछ ना मार बाहर से हम के की निकाल मगर कपर एक रात तोरा उन्हें की सब त घास के तो हम ने बाहर से तो मरो कलम पे बैठे दे तोरा बहन के तो 9 बजे दिन में ना मिला।
बढ़िया से उठा लिए रे, ये उसको भी मत करिए। हाँ। सामने खड़ा हो, सामने से खड़ा होता, खड़ा होता तो
सामने तो
काम बाहर जाके खाना बड़ा चला रहा।